खेलाडीहरू हुन्छ त्यहाँ, तर उनीहरूको दिशा पिसाब गर्न त्यति बेला लाज मर्दो कुरा हुन्छ। कहीँ पनि छेक हुँदैन, कहीँ पनि केही बनाएको हुँदैन। बेबस बस उनीहरू महिलाहरू खेल खेल्न आइरहेको हुन्छ, जानुपर्छ। हामी मोतरी जिल्लाको गौशाला नगरपालिकाको वडा नम्बर 4 बिर्ता मैदानमा उपस्थित भएका छौँ। यो बिर्ता खेल मैदान हो दर्शकवृन्द, यहाँ यो 14 वर्षदेखि लगातार प्रत्येक साल फुटबल खेल हुने गरिन्छ यहाँ। र तपाईँ फिल्डको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ 14 वर्षमा 100 वटा भन्दा बढी मन्त्री चेन्ज भएको होला यो देशमा, प्रदेशदेखि लिएर सङ्घीय सरकारसम्म, नगरपालिकादेखि गाउँपालिकादेखि गाविससम्ममा 100 भन्दा बढी चेन्ज भएको होला। तर यो फिल्डको अवस्था तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ, कहीँ कतै घेराउ छैन यहाँ। जब देशको लागि युवा भनिन्छन्, युवा नभएको देश विनाश जस्तै हुन्छन्, तर युवाको लागि यो देशले के गरेको छ, यो नगरपालिकाले के गरेको छ, यो प्रदेश सरकारले के गरेको छ? प्रत्येक वर्ष लाखौँ लाख रुपियाँ खर्च हुन्छ यो खेलकुदमा यहाँ, तर सरकारको अहिलेसम्म पनि ध्यान आकर्षण गएको छैन। यो खेलले गर्दाखेरि नेपाललाई चिनाइन्छन्, यो खेलाडीले गर्दाखेरि नेपाललाई चिनाइएको छ आज पनि यो विश्वमा, तर नेताको कारणले गर्दाखेरि यो देश चिनाइएको छैन। जताततै भ्रष्टाचारी नै नेताहरू बसेका छन् हाम्रो देशमा, तर हाम्रो खेल प्रेमीले एउटा पनि भ्रष्टाचारमा फँसेका छैन, एउटा पनि कुकर्ममा फँसेका छैन। तर त्यो खेलाडीको लागि, त्यो युवाको लागि नगरपालिकादेखि प्रदेशसम्म र सङ्घीय सरकारसम्म कसैले ध्यान दिएको छैन। अब यसै सम्बन्धमा केही म रिपोर्टिङ गर्न गइरहेको छु। वास्तवमा किन यस्तो अवस्था आएको छ, यहाँको के कारण थियो? यस क्लब बिर्ता स्पोर्ट क्लबका सचिव हुनुहुन्छ इन्दल राउत। यहाँ हरेक काममा अगाडि हुनुभएको छ यो गौशाला नगरपालिकाको लागि। कुनै काम यस्तो छैन उहाँ पछाडि पर्नुभएका छन्, तर उहाँको मेहनतले गर्दाखेरि आज गौशालामा जे छ उहाँको मेहनतले गरेको छ, तर उहाँको मेहनतले हुँदैन दर्शकवृन्द। जबसम्म सरकारको ध्यान जाँदैन, स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस्, किनभने एउटा व्यक्तिले कति लगानी लगाउन सकिन्छ देशमा, वा उहाँको आफ्नो घरबाट कति लगानी लगाउन सकिन्छन्, तर मेहनत अनुसार उहाँको धेरै नै लगानी छ यो गौशाला नगरपालिकाको यो बिर्ता मैदानको लागि। तर दुःखको कुरा हो, म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छु। इन्दलजी, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
सर, यो फिल्ड कति वर्षदेखि छ यो बिर्ता मैदानको?
यो ग्राउन्ड बनेको लगभग लगभग 14 वर्ष भइसकेको छ।
14 वर्षको उपलब्धि के छ अहिलेसम्म?
अब उपलब्धि के हुनु, यहाँ त्यो गौशाला नगरपालिकाको सान नै उपलब्धि भनेको यो बिर्ता फिल्ड। अब यहाँ दिनहुँ दर्जनौँ खेलाडीहरू उत्पादन हुन्छ र हुँदै आइरहेको छ।
दर्शकवृन्द, म एउटा कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँ यो फिल्डभन्दा 100 मिटर पनि पर छैन हाम्रो यो गौशाला नगरपालिका यहीँ छ। उहाँको कार्यालय हुन्छ, उहाँको हरेक कर्मचारी यो फिल्डको बारेमा राम्रोसँग चित परिचित हुनुभएको होला। त्यस्तै हाम्रो अहिले भर्खरै नवनियुक्त अर्थमन्त्रीजी भरत प्रसाद शाहको घर यहाँनिर नै छ। र तपाईँ हेर्न सक्नुहुन्छ यो बिचमा अर्थमन्त्री र तपाईँको यो गौशाला नगरपालिकाको कार्यालयको भवनको बिचमा यो बिर्ता मैदान छ। तर बिर्ता मैदानको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ यहाँ।
सबके
तपाईँले पटक पटक गौशाला नगरपालिकालाई केही जानकारी गराउनु भएको छैन यो 17-18 वर्षदेखि?
जानकारी मौखिक लिखित सबै गराएको छु। अब यो समस्या एउटा यो पनि आउँछ कि यो गुठी संस्थानको जग्गा छ, तर गुठी संस्थानको जग्गा भए पनि विकास हुन्छ। गुठी संस्थानमा गएर एकचोटि हामी उपस्थित भएर भेटियो हाकिमसँग, उहाँले भन्नुभयो ठिकै छ विकास हुन्छ, तर जानकारी गराएर केन्द्रबाट बोर्डको निर्णय गराएर फिल्ड स्तरोन्नति गर्न सकिन्छ। अर्थमन्त्रीज्यूलाई पनि पर्सनल मेसेज गरेछु र प्रदेश सरकारलाई पनि गरेछु, नगरपालिकालाई पनि गरेछु, लिखित मौखिक सबै गरेछु। तब कसैले गइरहेको छैन भनेर के भन्न सक्नु?
तपाईँको खेल भर्खर भएको थियो 2-4-5 महिना पहिला। यता हाम्रो सामाजिक विकास मन्त्री पनि आउनुभएको थियो खेल उद्घाटन गर्नको लागि, फिता काट्नको लागि मात्र। उहाँले केही अनुदान दिनुभएको थियो सायद त्यो समयमा?
अनुदान त्यसमा राखेको थियो 15 लाख रुपियाँ शौचालय निर्माणको लागि र अलि स्तरोन्नति होस् अलिअलि गएर त्यसमा राखे, तर सरकार उहाँको जानुभयो, त्यो सरकारसँगै त्यो विकास पनि गयो। अब त्यसमा हामी त्यो कुरा गर्दाखेरि खेलमन्त्रीसँग उहाँले भन्नुभयो कि मेरो सरकार छँदैछैन, त्यो विकास सम्भव छैन भनेर। त्यसमा कसले पैसा लगाउन जान्छ, आफ्नो लगाएर त्यहाँ डुब्छ, समस्या त्यो पनि हो।
अब यो गौशाला नगरपालिकाको वडा नम्बर 4 मा पर्छ यो बिर्ता खेल मैदान।
यो बाहेक अरू कहीँ तपाईँको फिल्डहरू छ कि छैन?
छ, गौशाला नगरपालिकामा तपाईँको रामनगर एकमा पनि छ एउटा खेलकुद मैदान, एउटा तपाईँको 10 नम्बर वडामा पनि छ। तर सबभन्दा राम्रो र सेन्टरको मान्नु न, सेन्टर बिचको ग्राउन्ड यो सबभन्दा राम्रो छ।
अब तपाईँको अपेक्षा के छ? केही गरिदिनुहुन्छ? भरोसाले अर्थमन्त्रीजी हुनुहुन्छ, अब उहाँ कतिखेर जानुहुन्छ त्यसको गारन्टी त छैन, किनभने मन्त्रीहरूलाई पनि जानकारी हुँदैन म कहिलेसम्म यो देशको मन्त्री बन्न सक्छु। उहाँसँग केही अपेक्षा छ तपाईँको?
अपेक्षा त सबैसँग छ, माननीय लक्ष्मी महतोजीसँग पनि छ, भरत शाहजी पनिसँग छ, हाम्रा मेयरसँग पनि छ। अब अपेक्षा त गर्ने, अब हामीले के गर्न सक्छौँ?
यसको बारेमा तपाईँको सङ्घीय सांसद हुनुहुन्छ लक्ष्मी महतोजी, उहाँसँग यो खेलको मैदानको बारेमा, खेलकुदको बारेमा केही कुराकानी गर्नुभएको छ तपाईँले?
सांसद लक्ष्मी महतोजीसँग अहिलेसम्म भएको छैन, भएको छ र नगर प्रमुखसँग पनि भएको छ।
त नगर प्रमुखले के जवाब दिनुभएको छ? म गरिदिन्छु कि गर्छु के छ?
उहाँले भन्नुभयो यसमा सम्भव विकास हुँदै हुँदैन, यो गुठी संस्थानको जग्गा हो, यसमा धेरै प्रक्रिया पुर्याउनु पर्छ, धेरै टाइम लाग्छ उहाँले भन्नुभयो।
अब तपाईँहरूको विचार के छ? यस्तैमा खेल्नुहुन्छ तपाईँहरू सधैँ कि केही छ केही अर्को उपाय कुनै?
हामी प्रयास गर्ने हो, अब नभए त यस्तैमा खेल हुन्छ।
यदि कसैले यसमा गुठीको जग्गा छ, अहिले कुनै भवन बनाउँछ भने तपाईँ बनाउँदिनुहुन्छ तपाईँहरू?
अब भवन कसरी बनाउँछ त? अब खेलकुद
अब किनभने गौशालामा धेरै भवन, धेरै गुठीको जग्गाहरू छ, त्यसमा बनाइराख्नु पनि भएका छ कहीँ कहीँ।
त्यो त छ, अब त्यो बहाना मात्रै हो। गाई गौशाला पुरै त गौशाला गाई गौशालामा छ, विकास त भइरहेछ। रामगोपालपुर त गुठीमा छ, त विकास त भइरहेछ, त्यो बहाना मात्रै हो,
यसको मतलब नीति र नियम फरक फरक हुन्छ होइन, तर नीति मात्र हुनु पर्यो, तर नीति छैन, नियतै छैन।
बहाना मात्रै हो, छैन। मानौ न आज गुठीकै जग्गामा तपाईँको नगरपालिका बनेछ, प्रक्रिया पुगाएर बनेछ, यो यसमा पनि प्रक्रिया पुगाएर त भइहाल्छ नि। तपाईँको अब लिजमा लिएर पनि हुन्छ या खरिद गरेर पनि हुन्छ, नगरपालिकाले गरेर त भइहाल्थ्यो।
यदि उहाँहरूले इमान्दारीको साथ सोच्नु भएको भए यसमा हरेक काम हुन सक्छ, तर उहाँको नियत छैन जस्तो लाग्छ।
खेलकुदप्रति यहाँको नेताहरूले त्यति चासो दिइरहेको छैन, त्यही समस्या हो।
किन भाषणमा त म धेरै सुनेको छु, म खेलकुदको लागि यो गर्छु त्यो गर्छु नगर प्रमुखदेखि र अघिल्लो र अहिलेसम्मको नगर प्रमुखले।
अब हेर्दै जाउँ, अब यो नगर प्रमुखसँग 3 सालको आशा अझै छ, 3 सालपछि फेरि अर्को मेयर आउँछ या यही बस्छ, हुन्छ कि हुन्छ त्यो त भन्न सक्दैन।
अझ विगतको कुरा गर्दाखेरि शिवनाथ महतो पनि आउनुभएको थियो, कति खेलमा फिता काटेर जानुभयो उहाँले, उहाँले केही आश्वासन दिनुभएको थियो?
उहाँले दुईचोटि उद्घाटन गर्नुभएको थियो, समापन पनि गर्नुभएको थियो, तर खेलकुदमा सहयोग गर्छु भनेर पनि सहयोग गरेन।
अब तपाईँको अन्तिम इच्छा के छ? तपाईँ खेल प्रेमी पनि हुनुहुन्छ होइन, धेरै कुरामा तपाईँको ध्यान दिइरहेको हुन्छ गौशाला नगरपालिकामा, विकासतिर होस्, भ्रष्टाचारीतिर होस्, अनियमिततातिर होस्, तर यो फिल्डको त तपाईँको निजी फिल्ड पनि होइन, यो तपाईँ पनि यसमा अलि मेहनतको साथ हेर्नुहुन्छ। नगरपालिकाको ध्यान गएको छैन, प्रदेशको सरकारको गएको छैन, सङ्घीय सरकारको गएको छैन भने अब तपाईँको अपेक्षा र के के भन्नुहुन्छ लास्ट?
अब म भन्दैछु मेरो आफ्नै नगरपालिकाको 3वटा सरकार छ, जस्तै कि तपाईँको मेयर छ, अर्थमन्त्री छ, सांसद पनि छ, गौशाला नगरपालिकै छ। तिनीसँग आशा छ कि यो बिर्ता ग्राउन्डको एकचोटि मर्मत सम्भार, स्तरोन्नति, रङशालामा परिणत गराओस् भन्ने आशा छ।
दर्शकवृन्द, कुनै भरि जनताले आशा मात्र गर्न सकिन्छ, गरोस् नगरोस् ऊ त उहाँको प्रक्रिया हुन्छ, उहाँको नियत मात्र हुन्छ। भर्खरै नीति तथा कार्यक्रम बनेको छ, यो नीति होइन, यो नियत हुनुपर्छ मान्छेको। यदि नियत ठिक छ भने जोसुकै काम, जस्तो कठिन काम गर्न सफल हुन सक्नुहुन्छ। यदि नियत छैन भने तपाईँ जति नीति कार्यक्रम लगाउनुहोस् फरक पर्दैन यहाँ। तर यो 14-15 वर्षदेखि लगातार यसमा खेल भइरहेको हुन्छ, यो मर्निङ वाक हुन्छ गौशाला नगरवासीको लागि, बिर्ता नगरवासीको लागि। तर तपाईँ हेर्न सक्नुहुन्छ कहीँ एउटा पनि पर्खाल साइडमा दिएको छैन। दर्शक, दुःखको कुरा, जहाँ फुटबल खेल हुन्छ त्यो समयमा खेलाडीहरू हुन्छ त्यहाँ, तर उनीहरूको दिशा पिसाब गर्न त्यति बेला लाज मर्दो कुरा हुन्छ। कहीँ पनि छेक हुँदैन, कहीँ पनि केही बनाएको हुँदैन, बेबस बस उनीहरू महिलाहरू खेल खेल्न आइरहेको हुन्छ र जानुपर्छ। तर खोइ त हाम्रो नियम कानुन। अब यसै सम्बन्धमा केही अरू स्थानीयहरू हुन्छ न बन्द होला, किन बुझाएर होला?
न बन रहल है हजुर, से सबके नेतृत्व न ठीक है। बड़े बड़े आदमी सबके हमहूँ सब बतलिए कि तनिका ये फील्ड के छरदेवाली लगा देहु, गेट लगा देहु, तनिका सब समय से देख देहु, नहीं देखे वाला हो छी हजुर। तो हम सब कोन उपाय करी?
हमरा सबके तऽ बाल बच्चा दुनियादारी कहाँ कहाँ के खेलबाड़ी सब अबै छै, सब खेलबै छै हमर गाँव के आदमी सब। नहि खेलली एहन बात नहि, बाहरो बाहरो के।
मतलब प्रदेश स्तरीय भी खेल होइ छै।
हजुर हजुर।
होइन? 8 जिल्ला है।
जी।
अपना यो प्रदेश मध्य प्रदेश 8 जिल्ला है, 8 जिल्लाके खेलाडी अबै छै।
जी।
लेकिन यहाँ कोनो बन्दोबस्त
न हजुर, न हजुर, न। महा मुस्किल।
दर्शकवृन्द, बडो दुःख लाग्छ यस्तो कुरामा। हेर्नुहोस्, मधेस प्रदेशको खेलाडीहरू यहाँ आउँछ यो खेल ग्राउन्डमा। मधेस प्रदेश स्तरीय खेल हुन्छ यहाँ, लाख लाख रुपियाँ उपहार दिएको हुन्छ यहाँ, 80 80 85 85 हजार रुपियाँ उपहार राखिएको हुन्छ यसमा। तर खेल मैदानको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, कति अधिक खराब छ। यदि यही बाहिरको ठाउँमा भएको भए यही राम्रो हुने थियो। र दुर्भाग्य दर्शकवृन्द, हाम्रो यो गौशाला नगरपालिकाको लागि खेल मैदान त छ तर व्यवस्थित छैन। व्यवस्थित गर्नको लागि यहाँ पनि सचिवले पनि भन्नुभएको छ, स्थानीयले पनि आग्रह गर्नुभएको छ। अब यो बन्द छ कि।